नमस्ते सबैजनालाई है। From the top of the Everest and it's a good day to start है। वेदर पनि एकदमै क्लियर छ पानी परेको भएर। एन्ड यो चाहिँ मैले भोइस ओभर गरेको गाइज है। मैले सबै सेटअप गरेको थिएँ माइकको, गोप्रोको सबै, बट स्याडली चाहिँ मैले माइक अन गर्न बिर्सेछु, माइकको स्विच। त्यही भएर चाहिँ भोइस ओभर गरिरहेको हो अहिलेलाई है। अनि अरू भनेको त्यस्तै हो, म यहाँ घर नजिकैको अनन्तलिङ्गेश्वरको रिसोर्ट खोलेको रहेछ त्यहाँ चाहिँ, अनि त्यही एक्सप्लोर गर्न हिँडेको है गाइस। राम्रो छ भन्ने सुनेको थिएँ, रिभ्यूहरू राम्रो थियो, भर्खर भर्खरै खोलेको अरे। सो त्यही हो, अब अहिले एकैछिनमा भेटौँला है त गाइस, स्टे सेफ। सो गाइज, यो चाहिँ हाम्रो येलो रिसोर्ट भयो, येलो, YO yellow, yellow होइन। येलोको लिम के फुल फर्म चाहिँ you only live once रे। राम्रो छ रिसोर्ट होइन, भर्खर भर्खर खोलेको हो, अझ हुँदैछ कामहरू। जस राम्रो छ, टप अफ the माउन्टेनमा होइन, सानो माउन्टेन छ तर टपमै छ, भ्युजहरू सबै राम्रो, ग्रिनरी एकदमै अनि राम्रो बनाएको रहेछ। हाम्रो यो पान्से पनि रहेछ, खुब ट्रेन्डिङमा छ नि त यो त आजकल होइन। अनि मान्छेहरूलाई अट्र्याक्ट गर्ने यस्तैले हो, बिस्तारै हाइपमा आएपछि राम्रो हुन्छ। अनि ऊ त्यो चाहिँ हाम्रो पाइलट बाबा भयो सिधा। पाइलट बाबा त सबैलाई थाहा नै होला। अनि त्योभन्दा माथि चाहिँ अहिले जिप लाइन पनि खोलेको छ अलिकति माथि। अनि त्यही हो, अब उता हाम्रो यो ऊ त्यहाँ प्लेन भयो, ऊ त्यो सेतो सेतो हल्का सानो देखाएको छ, त्यो चाहिँ प्लेन भयो, हाम्रो क्र्यास भएको प्लेन हो, मान्छेहरू गइरहेको छ त्यहाँ पनि। त्यो भक्तपुर भयो हाम्रो क्राउडेड एरिया। त्यही हो, रिसोर्ट राम्रै छ, घर नजिकै यसो ह्याङआउट गर्नलाई कहिलेकाहीँ हुन्छ। हजुरहरू पनि आउने हो भने आउँदा हुन्छ है। यो हाम्रो अन्तलिङ्गेश्वर भन्ने छ, लाकुरीको साइडको डाँडा, त्यसकै नजिक छ। लाकुरी चाहिँ अझ उताबाट जाने भयो, लुबु साइडतिरबाट जानुपर्ने भयो। यो चाहिँ यतापट्टि नै छ, भक्तपुर साइडमै। राम्रो छ जे होस् ठाउँ। सो गाइज, अब चाहिँ म फर्किन लागेँ है। अघि नै चाहिँ माइक अफ रहेछ, अब बोलेको कामै लागेन, हल्का न्युट्रलमा गइदिउँ। अनि त्यही हो, अघि नै त्यत्रो बोलेको यार, के के कुरा भनेको थिएँ है, कामै लागेन। माइक के अरे माइकको स्विच नै अफ रहेछ। मैले अघि नै भन्न चाहिँ के भनेको थिएँ भनेदेखि एभ्री इन्ट्रोमा मैले जस्तै अघि नै भन्दाखेरि त अब आवाज त आएन मेरो है, के अरे welcome from the top of the Everest भनेर भनेको थिएँ। अनि अबदेखि चाहिँ हरेकचोटि like not Everest only include गराउँदिनँ म, नेपालको हरेक ठाउँ लाइक जस्तै गोसाइकुण्ड अथवा गोक्यो अथवा बर्दिया, खप्तड हुन्छ नि, welcome from the Khaptad भनेर यसरी भन्छु। दो म त्यतातिर बिलङ त गर्दिनँ, तर त्यो भनेको चाहिँ आफ्नो उसलाई प्रमोट गरेको हो ठाउँहरूलाई होइन। त्यसरी ठाउँहरू रिसर्च गरेर चाहिँ अनि त्यस पछाडि म उ गर्छु, के भन्छ, रिसर्च गरेर नयाँ नयाँ ठाउँहरू चाहिँ अनि भन्छु मेरो इन्ट्रोमा। मेबी कतिचोटि रिपिट पनि हुन्छ होला, अब ठाउँ हुन्छ नि त्यसरी थाहा पनि छैन, म आफू पनि एक्सप्लोर गरिसकेको छैन। बट एटलिस्ट हेल्प हुन्छ नि घुम्न जाने मान्छेहरूको लागि मेरो अहिले सानो सानो रिसर्चले गर्दाखेरि। त्यही हो, अब यहाँबाट घर जाऊँ। अघि त माइक अफ रहेछ, बाटोमा बोलेको बोले भयो म, अब आवाजै आएन होला मेरो। अनि त्यही हो, यो ठाउँ चाहिँ हाम्रो बाटो चाहिँ अलिकति अप्ठ्यारो नै छ अब नेपालमा, त्यही त पिच बाटो खोज्न नि गाह्रै छ। अफ रोड धेरै भेटिन्छ जहाँ पनि, पिच भएको ठाउँमा पनि खाल्डाङ खुल्डुङ होइन। अनि यहाँ रिसोर्ट खोलेको भएर आएको म, यसो राम्रो रहेछ भ्यूहरू, पाइलट बाबाहरू सबै राम्ररी देखिने रहेछ, एकदमै हुन्छ नि चिलआउट ठाउँ। यस्तोमा भएपछि क्राउड पनि हुँदैन खासै, चिल आफ्नो मात्र केटाहरूसँग आयो अथवा आफू एक्लै आएर आनन्दले बस्छु, पिसफुली बस्छु भन्ने नि पायो। सो बेसिकली मलाई चाहिँ यस्तै यस्तै ठाउँहरू मनपर्छ है, मान्छेहरू क्राउड नभएको ठाउँ हुन्छ नि, आफैले पिसफुल अथवा केटाहरूसँग आएर यसो रमाइलो गर्ने, डिस्टर्ब गर्ने मान्छेहरू नहोस्, आनन्दले चिल बस्ने, रमाइलो गर्ने, पिसफुल्ली बस्ने, माइन्ड रिफ्रेस गर्ने होइन। रिफ्रेसमेन्ट भनेको एकदमै मस्त कुरा हो अहिलेको लाइफस्टाइलमा। धेरै कुराको हेक्टिक भइरहेको छ, दिमागमा एकदम प्रेसर हुन्छ, कहिले के हुन्छ होइन। त्यही भएर यसरी उचा गरिराख्नुपर्छ, आफूले आफूलाई रिफ्रेस चाहिँ गराइराख्नुपर्छ होइन। सो यो चाहिँ हाम्रो लगभग हाइवेबाट, अर्नीको हाइवे कौशलटार अथवा ठिमी जताबाट आए नि भयो, त्यहाँबाट चाहिँ 5 कौशलटारतिरबाट आयो भने चाहिँ लगभग 10 किलोमिटर होला कि 10-11 किलोमिटर, खासै टाढा पनि छैन, राम्रो ठाउँमा होइन आउनलाई। यसको खासियत भनेको त्यस्तो स्पेसियालिटी चाहिँ केही पनि छैन, तर चाहिँ यो भ्यू हेर्ने आउने एकैछिन चिल बस्ने हो भने चाहिँ हाम्रो पाइलट बाबा गएको जस्तै। अब पाइलट बाबामा त मन्दिर छ मान्छेहरू होइन, मन्दिरमा नि कति नै बेर बस्ने र केटाहरूसँग राइडमा आउनु चाहिँ ठिक छ यो ठाउँ। सो गाइज, अघि नै मैले एउटा मन्दिर देखाएको थिएँ, यसो मासतिर फर्केर अब यही हो। अघि नै त माइक अफ रहेछ, हाम्रो बिन्दबासिनी मन्दिर भन्छ यसलाई। 160-70वटा भर्याङ छ। अनि त्यही हो, अब जाम सरर घर जाम होइन। अनि के भन्छ, म्याकुरी भन्नु पऱ्यो केटाहरूको लागि होइन, म्याकुरी। यो चाहिँ मेरो केटाहरू पब्जी खेल्ने केटाहरूको लागि है, म्याकुरी भनेर। मलाई अस्ति नै भ्लगमा म्याकुरी वान भन्दै थिएँ, त्यही भएर यो चाहिँ तिनीहरूको लागि म्याकुरी होइन केटा हो। अनि त्यही हो, सायद प्रब्ली फर्स्ट भ्लग भएको भएर चाहिँ त्यति राम्रो नहोला कि भन्ने, सकेसम्म त राम्रै बनाउँछु, राम्रै एडिट गर्न ट्राई गर्छु, तर केही गरेर केही कमी कमजोरीहरू आइहाल्छ।
गर्दै गएर सिक्ने हो होइन। सो त्यही हो, सपोर्ट गरिदिनुहोस् होला। जस्तो भए पनि बिस्तारै राम्रो राम्रो दिन ट्राई गर्छु म। राम्रो भ्लग, राम्रो कन्टेन्ट, सबै कुरा बिस्तारै राम्रो दिन थाल्छु। त्यही हो, अब यहाँबाट सरर घर जाऊँ होइन। अब सायद आजलाई यति नै हुन्छ होला। So guys, keep supporting, keep loving and do subscribe and like the video होइन। सपोर्ट देखाइदिनुहोस् होला, सपोर्ट गरिदिनुहोस् होला। भर्खर भर्खरै सुरुवात गरेको हो, त्यही भएर अब सायद रेगुलर भ्लग दिन ट्राई चाहिँ अलिक गर्न सक्दिनँ म, किनभने धेरै कुरा हुन्छ लाइफमा, अब पर्सनल लाइफहरू पनि हुन्छ होइन। त्यही भएर अब सकेसम्म धेरै भ्लग दिन ट्राई गर्छु म, आफ्नो सक्दो कोसिस अनुसार। अब केही काम नपरे पनि यत्तिकै निस्केर भए पनि कहिलेकाहीँ यसो भ्लग बनाउँला। तर त्यही हो, सपोर्ट चाहिँ गरिदिनुहोस्, माया देखाइदिनुहोस्, माया गरिराख्नुहोस् होइन। बिस्तारै केही गर्नुपर्छ सबैजना मिलेर। त्यति भन्दै आजको भ्लग यही नै एन्ड गर्छु। बाई एन्ड नमस्ते टु एभ्री वान।